यस्तो हुँदो रहेछ। ल बधाई छ। होइन चेलीबेटी हो, होस् होस्, चेलीबेटीलाई यत्तिको पाएँ। ल कस्तो होइन, जबरजस्ती थर्काउनु, गुन्डा ल्याएर थर्काउने तपाईँहरू।
हामी नेपालीहरू धेरै लक्की छौँ क्या।
So hello and नमस्ते सबैजनालाई, के छ हाल खबर? ठिक छ होला नि त? मेरो पनि एकदम बवाल ठिक छ होइन। सो अहिले चाहिँ घडीमा कति बजिरहेको छ भने सो 12 बजिसकेको छ। अनि आजको भ्लगमा के के हुन्छ भने आज पनि त्यही बाइक देखाउँछु। अस्ति योभन्दा अगाडिको भ्लगमा मैले बाइक देखाइनँ नि त होइन। अनि आज चाहिँ तपाईँहरूलाई म बाइक पनि देखाउँछु र हाम्रो रेस चाहिँ कहाँ हुन्छ भनेर हाम्रै प्यारो प्यारो हाम्रो एक्स डट टेम्पल भनौँ न होइन, हो त्यहीँ हुनेछ। हाम्रो त्यहाँ ट्र्याक पनि पुरै समाइसकेर अहिले चाहिँ हामीले धुलीखेल छोडिसकेको छौँ है डट टेम्पल हामी टोलीहरूले। अनि अब चाहिँ त्यहाँ पुरै समाइसकेर चाहिँ त्यहाँ कस्तो भएर चाहिँ हेरौँ। आज त्यहाँ गएर ड्रोन सट पनि हानिन्छ र हाम्रो रेस चाहिँ त्यसकै यतापट्टिको जुन सानो टुक्रा त्यो पिच भएको छ त्यहाँ हुन्छ अरे हाम्रो रेस। अब हेरौँ कस्तो छ ट्र्याक लेआउट, तपाईँहरूलाई म आज यसपालि अगाडि नै देखाउने छु। अनि एकजना मेरो प्यारो भाइ सुजित भाइ पनि आउँदैछ, हामी दुईजना दाजुभाइ सँगै पहिला धुलीखेल अनि त्यसपछि भक्तपुर है। ल यो चाहिँ एकदमै नाइन्साफी भयो होइन, यसरी सिङ्गल सिङ्गल मान्छे ल्याएर कुदाउन लाउने है। अर्गनाइजरलाई अब यो कडाभन्दा कडा अब निगरानी गर्नुपर्छ। पावर पावर भने यस्तो हुँदो रहेछ। ल बधाई छ। होइन चेलीबेटी हो, होस् होस्, चेलीबेटीलाई यत्तिको पाएँ। ल अहिले चेला बेटा भए चाहिँ मैले अलिक ठिक पार्थेँ। ल यसपालि दाइले दिमाग लागेछन् होइन, अझ यसलाई टाँस्न पाए त गजब हुन्थ्यो दाइ यार, टाँस्न पाए हुन्थ्यो दाइ। के हो रेडबुल सेडबुल लाएर यस्तो ह्यान्डसम भएर आमामामा। ल कस्तो होइन, जबरजस्ती थर्काउनु, गुन्डा ल्याएर थर्काउने तपाईँहरू, अर्गनाइजर भएर थर्काउनु पाइन्छ हामीलाई?
बिहानै बिहानै आएको, मलाई छिटो गइहाल्नु भनेको।
अनि जानु न, मैले छेके आएर भने के गरेँ यहाँ, खोइ पानी हाले? ए सही हो सही हो, पानी हालेर छ, दिमाग लगाएर छ दाइ। ल ल जे होस् हाम्रो ट्र्याक चाहिँ जे होस् यस्तो चाहिँ हालेर चाहिँ सबै तेलको भाँडाहरू ल्याएर है।
ए यो तेलको कम्पनी स्पोन्सर हो क्या दाइ?
अनि सही हो, अनि यसमा पानी हालेर चाहिँ सही हो सही हो, दामी दामी।
यहाँ माथि अब स्पोन्सरको टेपिङ गर्नु पऱ्यो क्या, यो बाटोको स्पोन्सर त्यहाँ गर्नु झन्
कस्तो रहेछ त नानी?
ए राम्रो
दामी।
हँ
राम्रो, धेरै राम्रो।
यत्रो स्टिकर बनाउनु
मजाको छ। अहिलेसम्मको एनआरआरसीको बेस्ट ट्र्याक यही हो त
अब खै हो, कति हाम्रो त चेन्ज गरी गरी हामी नेपालीहरू धेरै लक्की छौँ क्या।
भने
बाहिरको मान्छे जहिले एउटै लेआउटमा कुदाउँछन्, हामी फेरि फेरि।
टायर बिछाएर खेल्ने दिन गयो, ड्रम बिछाएर खेल्ने दिन आउँदैछ।
होइन? अपग्रेड हुँदैछ, हामी अपग्रेड है।
25मा दाइले नयाँ कुरा देखायो हामीलाई ट्र्याकमा पावर।
ल दामी है। कस्तो लाग्यो सुजित भाइ, तिमीलाई चाहिँ कस्तो लाग्यो त? जे होस्
एकदम राम्रो छ। विनोद दाईलाई 1 लाख, दुईटा 2 लाख हाम्रो तर्फबाट।
1-2 लाख ल त्यही खुसियालीमा अब हामी यहाँको ड्रोन सट हेरिदिउँ न त है।
ट्र्याक पनि सफा छन्।
1 2 3 गो। ए एकछिन एकछिन, ट्र्याक दामी सफा छ है केटा हो, पानी सानी जे होस् हिलो सिलो छैन अहिलेसम्मलाई। ट्र्याक यसो हल्का अवलोकन गरियो होइन, अनि ड्रोन सट हारियो, कस्तो लाग्यो तपाईँहरूलाई? त्यसपछि जे होस् यसपालि चाहिँ अलिकति राम्रो देखिया छ है। जहिले त्यो टायर सायर हालेर फोहोर देखिन्थ्यो नि त, मैले अघि पनि भन्न त भनिसकेँ, तर एकदम दामी प्रपर देखाएको छ ट्र्याक है। तपाईँहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ दामी नै लाग्यो है। हल्का यहाँ चाहिँ अब त्यस्तो धेरै त्यो होइन बडी पोजिसन त्यस्तो गर्नुपर्ने रहेनछ। अनि यहाँ चाहिँ अब हल्का आफ्नो स्टाइलमा काउन्टर काउन्टर स्टाइलमा अब फेरि रेस होला जस्तो छ, फेरि ब्याक टु होइन। यस्तो मरि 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 झन् सिकिरहेको, लास्टमा गएर फेरि पुरानै स्टाइलमा आइयो जस्तो लाग्यो मलाई चाहिँ है।
त यस्तो
म चाहिँ है।
दाइ पनि अब आउँछ।
ल अनि ट्याक्क हाम्रो पिट एरिया चाहिँ यहीँ हुनेछ है, हाम्रो बाइकहरू चाहिँ यहाँ हुन्छ। ल यही हो। अनि त्यसपछि मेन कुरा भनेको चाहिँ डर्ट टेम्पलको नयाँ लेआउट चाहिँ मैले कुदाउनै नपाइकन चाहिँ कोल्याप्स भएको छ। अब चाहिँ त्यहाँ माटोहरू पुरै हालिसकेको छ नि त है। अब पोखरा गएर कुदाइन्छ होला। अब भेरी सुन खै हाम्रो इभेन्ट पनि हुन्छ होला। अलिकति देशको स्थिति त्यस्तो भइरहेछ, त्यही भएर पनि इभेन्टहरू हुन अलिक गाह्रो भएको छ। ल हाम्रो धुलीखेलको हिट अटो ज 1 ह 4291 ट्याक्क लाएर यहाँ छ हाम्रो दाई।
ड्राइभर दाइलाई पनि दाइलाई
जमानामा अटो कुदाएको होइन त,
होइन दाई, दिनेश दाई, दाईको अटो कुदाएर हामीले भ्लग स्लग बनाएर रैला भएको थियो जे होस्।
अब फेरि कुदाउनु पर्छ यहाँ है त।
ल है त दाई, ल ल ल दाई ल।
योपालि रेसको सेफ्टी कार।
ए सेफ्टी कारै बनाउनु पर्छ कि क्या होइन? ल पवन है, धन्यवाद आउनुभयो, समय दिनुभयो अफिस छोडी छोडी होइन। ल अब वेडनेसडे भेटौँला है। आमामा यो त जमानामा डालेको स्टिकर यार, ओ यो त नयाँ रहेछ, दामी रहेछ। सो हाम्रो प्यारो डट टेम्पल है, डट टेम्पल है, डट टेम्पल यही हो डट टेम्पल भन्नु पऱ्यो। अब एक्स डट टेम्पल भन्नु पऱ्यो हाम्रो यहाँको लागि चाहिँ। हाम्रो प्यारो विनोद लामा खाजा घर है, हामी जहिले अब रेसहरूमा खाजा खाने नै यहीँ हो, आएर खाजा खान सक्नुहुन्छ गाइस है। यो बाटो हिँड्नेहरू
विनोद लामा खाजा घर।
विनोद लामा खाजा घर धुलीखेल, एकदम साह्रै माया गर्नुहुन्छ हामीलाई है राइडरहरू भनेपछि।
घरमा खाएको जस्तो हुन्छ भात होइन
अन्त ल अब हामी जान्छौँ हिडन एक्सन, हाम्रो कर्मथलो अहिलेको लागि त्यही हो, गएर प्र्याक्टिस हान्नुपर्छ दाजुभाइ घमासान होइन। ल हिटमा ल
हिटमा। अहिले हामीले हेऱ्यौँ, अब गएर त्यहाँ एप्लाई गर्नुपर्छ नि त।
अँ
रातिसम्म हामी फेरि तगडा हुन्छौँ।
रात परेपछि हामीलाई अझ जोस जाँगर काम आउँछ होइन, अनि अँध्यारो हुन्छ अनि रोकिनुपर्छ। ल त्यही हो। ल ब्याक टु हिडन एक्सन है, केटाहरू कुदाइरहेछ, हाम्रो भाइले कुदाइरहेछ।
एकचोटि काउन्टर बढी हान न।
अनि लक्की भयो। सो एकदमै मजा आयो होइन, आज पनि प्र्याक्टिस जोस दामी भयो है। अब जो सोचेको भन्दा पनि बवाल भयो, हिजोभन्दा आज राम्रो, आजभन्दा भोलि राम्रो गर्नुपर्छ भनेर अगाडि बढ्दैछौँ हामी सब राइडरहरू होइन। अनि अब जोस योपालि चाहिँ हौसला अलिक खतरा आइरह, किनभने रेस हुने ठाउँ त तपाईँहरूलाई थाहा छ नि त, डर्ट टेम्पल, बेजिङ प्लान्ट जे भयो नि त्यहाँ अलिअलि मेरो भूतहरू त त्यहाँ अब हुन्छ नि त, बाँकी रह्यो होला नि त। सो सब सपोर्टहरू आओस् कामना छ मलाई सबभन्दा धेरै चाहिँ। सो सबैजनालाई बी सेफ, सबै राइडरहरूलाई बेस्ट अफ लक भन्न चाहन्छु। अहिले चाहिँ हामी फेरि हिडन एक्सनमा छौँ। अब हामी यहाँबाट यहाँको चाहिँ अब भक्तपुर आएपछि त लोकल खानु पऱ्यो नि त, यहाँको छोइला चिउराहरू चाहिँ हामी लिन जाँदैछौँ। तपाईँहरूलाई त्यहाँको पसलमा के के रहेछ है नेवारी आइटमहरू त्यो पनि देखाउँछु। सो यो भ्लग आज यस्तै यस्तै छ, मन पराइदिनु होला। सो रेस सकेपछि चाहिँ म मायालु लिएर यस्तो देश घुम्छु कि, यस्तो देश घुम्छु कि तपाईँहरूलाई म देखाइ नै हाल्छु है, बबाल बबाल भिडियो। सो अहिलेलाई यति गरौँ। यहाँ चाहिँ एकदमै दामी स्टाइल रहेछ क्या, ल वाउ।
सो यो ठाउँको लोकेसन चाहिँ तपाईँहरू गुगल म्याप हेरेर आउन सक्नुहुन्छ होइन। सो भक्तपुर के रे भाइ,
भक्तपुर गेटबाट 50 मिटर सिधा, भक्तपुर गेटबाट यतापट्टि सिधा 50 मिटर, त्यसपछि देब्रे एक, फेरि दाहिने एक, फेरि देब्रे एक, फेरि दाहिने एक, अनि ठ्याक्कै दाहिनेमा चाहिँ यहाँ ठ्याक्कै यस्तो ठ्याक्कै यो पोइन्ट आइपुग्छ।
कसरी कसरी रे? एल्बो सेल्बो सब हो क्या हो?
अनि ठ्याक्कै यता हेर्ने
अय्या ल कान्छाराम नेवारी खाजा घर होइन,
दुईवटा लेफ्ट राइट फ्लिक।
पुरै राइडर स्टाइलमा भनिदिरहेको उसले होइन। त्यो तपाईँहरू गुगल म्याप हेरेर इजीसँग आउनुहुन्छ र म 100 होइन 200% भनिदिन्छु, यस्तो मिठो छ। मैले अहिले चाहिँ आलु तामा मात्र पनि खाएँ है, अरू चाहिँ सब प्याकिङ मुखबाट पानी आइसक्यो क्या। त्यहाँ हामीले चाहिँ छोइला, माछा, पाङ्रा, चिउरा अनि के अरे अचार अनेक भनेका छौँ है।
बास्ना आइरह।
त्यो चाहिँ हामी हिडन एक्सनै गरेर खान्छौँ। सो तपाईँहरू चाहिँ भक्तपुर एरियामा आउनुभयो भने चाहिँ गुगल म्याप हेरेर आउनु होला नेवारी खानाको लागि है। के हो रे दाइ यो हाम्रो नयाँ हाइड्रोलिक के भन्छ रे दाइ मेसिन? ल बुसहरू भइसक्यो काम। वाउ। फाइनली हामीले त्यो खाजा पनि खाइसक्यौँ होइन। खाजा ल्याउँदा ल्याउँदा यस्तो दामी त्यहाँ यस्तो खतरनाक चिज भयो कि होइन। खाजा चाहिँ हामीले होइन यति धेरै खाजा ल्याएको थियो, तर खाजाहरू चाहिँ जुन प्याकेट प्याकेटमा भएको खाजाहरू चाहिँ हामीले खान भ्यायौँ होइन। बाँकी अरू झोला आइटमहरू चाहिँ सब रोडभरि तिसर पिसर भयो क्या। भाइले हातमा लिएको थियो होइन, हावाले हावा अब हातमा लिएर अनि भिडियो गरेर आएर चाहिँ स्टोरीको लागि, अनि खाजा त पछाडिहरू चाहिँ सब खसिसक्यो क्या भुइँमा। धन्न त्यो फोइल पेपरहरूमा ट्याप ट्याप भएकोहरू चाहिँ त्यो टक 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 उठाएर आयौँ। बाँकी चाहिँ माछा त्यो अनि पाङ्रा त चिथर बिथर कता कता पुगेछ क्या, त्यसलाई चाहिँ हल्का मात्र उ गरेको थियो। यस्तो भयो है, केही छैन। ल अनि हामीले खायौँ खाजा मजाले। सो यो भ्लगलाई यतै व्यवस्था हुन्छ है। So see you on next vlog है। Bye bye guys.